साथीहरू सबैजनालाई नमस्कार। जुन तपाईहरुसँगको माया, तपाईहरुसँगको कन्भर्सेसनले गर्दा मलाई एउटा भिडियो बनाऊ बनाऊ जस्तो फिल हुन्छ, एउटा भिडियो बनाउने ऊर्जा पैदा हुन्छ ममा हैन। त्यो कारणले यस्तो मन लाग्छ कि तपाईहरुसँग कन्भर्सेसन गरिराख्न मन लाग्छ कि। अब स्पेसल्ली खास म त्यति लेखेर तपाईहरुको एउटा कन्सेप्ट कन्टेन्ट बनाएर म त्यो उ गर्दैन कि म सिधा जो मनमा छ र मैले जो देखेको छु र मेरो जो अनुभव छ त्यो सरसर्ती भन्छु, कहिलेकाहीँ दोहोऱ्याएको छु, त्यो मिलाएर बुझ्नु होला है त। अनि त्यस पछाडि म सरसर्ती आउँछु है त। युट्युब चलाएदेखि म तपाईँहरूसँग लाइभमा जोडिन थालेपछि मैले फर्स्ट भिडियो बनाएँ। हामीले सबै जोडिनुपर्छ, एक सँगसँगै जानुपर्छ भनेर मैले first video join group create गरेर मैले यो भिडियो बनाएँ। कतिले हेर्न भ्याउनु भयो, कतिले अझै हेर्न भ्याउनु भएको छैन, हामी जोडेको छैनौँ। It's okay, अब जोडिनुहुन्छ मलाई पक्कै पनि आशा छ। त्यस पछाडि कसरी कतिपय कुराहरूमा कसरी जोडिने, ग्रुप कसरी बनाउने कसरी जोडिने त्यो ग्रुपमा भन्ने कुरा आयो। मैले सेकेन्ड भिडियो बनाएँ, अलिकति त्यसमा नपुगे जस्तो लागेर मैले तत्कालै फेरि त्यो भिडियोलाई एडिट गरेर त्यो कुरालाई पूर्ण यो थर्ड भिडियोमा पूर्ण गरेँ। 10 दिन पहिला मैले फर्स्ट भिडियो हालेको खास त होइन, साथीहरूले अलिकति भ्याउनु भएको छैन, भ्यायो भने सबैले हेर्नुहुन्छ। अनि त्यसपछि त्यो सब पूर्ण भएपछि त यो थर्ड भिडियो चाहिँ खास मेरो कस्तो भनेपछि जति पनि युट्युबमा काम गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई केही कन्टेन्ट क्रिएट गर्न प्लस भिडियो अपलोड गर्न ह्यासट्यागले कसरी काम गर्छ, ह्यासट्याग सम्बन्धी एउटा म एआईसँगको कन्भर्सेसन पछाडि मैले त्यो भिडियो बनाएको थिएँ, त्यो मैले प्रश्न देखाएको छु। त्यो सबैजनाले हेर्नुहोला, सबैजनालाई भिडियो हाल्न त्यस पछाडि सबै कुराहरू सजिलो हुन्छ। त्यो कुरा भइहाल्यो। अब हामीले जस्तै युट्युबमा मेहनत गरेका छौँ होइन, जति पनि साथीहरूले मेहनत गर्नुभएको छ त्यो मेहनत बराबरको फल पाउनु भएको छैन कि। त्यत्रो टाइम लगाएर युट्युब बनाउनु भएको छ, लाइभमा टाइम दिनुभएको छ, अनि त्यस पछाडि तपाईँको भिडियो हाल्नुहुन्छ, 100 भन्दा भ्यू जाँदैन, 200 भन्दा भ्यू जाँदैन हो। हाम्रो के छ भने ग्याप छ क्या, त्यहाँ बिचमा ठुलो ग्याप भइदियो क्या। त्यो ग्याप फिल गर्नलाई मैले त्यो प्लेटफर्महरू युज गरेको, ग्रुप बनाएको थिएँ। त्यो प्लेटफर्म युज गर्नुहोस्, तपाईँहरूको भ्यू पनि जान्छ। आज 2जना होला, भोलि 3जना होला, गर्दा 100-150 भयो भने एक दिनमा हाम्रो 1000 जना हुन्छ। म सर तपाईँलाई देखाउँछु, यहाँनिर म 3वटा ग्रुपमा जोइन छु है। म आउँछु 3वटा ग्रुपमा, म तपाईँलाई यहाँनिर हालिदिन्छु। एउटामा 4 लाखभन्दा बेसी हुनुहुन्छ, 1 लाख, एउटामा 83,000 हुनुहुन्छ र एउटामा म जोइन भएको ग्रुपहरूको डिटेल्स हालिदिन्छु। जहाँ 4 लाखभन्दा माथि हुनुहुन्छ नि, एकै रातमा त्यसमा 1 लाख भ्यू गएको हुन्छ हो। अनि जहाँ तपाईँको 83,000 हुन्छ त्यहाँ 25 देखि 30,000 भ्यू एकै दिनमा गएको हुन्छ क्या। त्यहाँ ग्रुपमा म जोइन हुँदा खर्च मेरो भिडियो हालेर म नेपाली भिडियो बनाउँछु, त्यो कारणले मेरो भिडियो त्यहाँ उहाँहरूले हेर्नुहुन्न, किनकि उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्न। हामी भाग्यमानी नेपाली हो कि हामी हिन्दी, इङ्ग्लिस, नेपाली सबै बुझ्छौँ, भोजपुरी, मैथिली सबै बुझ्छौँ हामी। हामीलाई त्यो चाहिँ एउटा के छ, हाम्रो संस्कृतिले दिएको, हामी धेरै कुराहरू बुझ्न सक्छौँ। अब आएँ म ग्रुपमा, त्यो कारणले मैले ग्रुप क्रिएट गरेको, सबैजना जोइन हुनु होइन। तपाईँ इभन च्यानल मोनिटाइज गरेर पनि तपाईँको त्यही 100-150 भ्यू हो भने तपाईँ जीवनमा तपाईँको खेरै गएको हो क्या, त्यो तपाईँको मेहनत खेरै नै जाने हो। त्यो कारणले यो भिडियो राम्रोसँग हेर्नु, यो एउटा 1 नम्बर, तेस्रो नम्बर र त्यो 1 नम्बर र तेस्रो नम्बर अनि आजको भिडियो चाहिँ 3वटा भिडियो तपाईँले हेर्नुभयो भने नि तपाईँको जीवन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ क्या। यस्ता धेरै प्लेटफर्महरू छन् पैसा कमाउने। फेसबुकबाट पनि तपाईँको पैसा कमाउन सक्नुहुन्छ, इन्स्टाग्रामबाट पनि कमाउन सक्नुहुन्छ, त्योभन्दा अन्य धेरै प्लेटफर्महरू छन्। तपाईँ इभन अनलाइन अर्निङको काम सिक्नुभयो भने तपाईँ विश्वका कम्पनीहरूमा घरमा बसेर अनलाइन काम गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यहाँसम्मको काम छ होइन। म त्यो कामहरू जति पनि अनलाइन अर्निङ कामहरू सिक्न चाहनुहुन्छ तपाईँहरू सबैलाई फ्री क्लास दिनेछु। आउनुहोस्, जोइन हुनुहोस्, म्यासेज गर्नुहोस्। केही म्यासेज त आएको छ, 15-20 म्यासेज। म एक दुई हप्ता पछाडि अलिकति 30-35 जना 50 जनासम्म भएपछि सिक्न पनि सिकाउन पनि मजा आउँछ होइन।
मैले अब यात्रा भनौँ अनलाइनको यात्रा 2020बाट सुरु गरेको थिएँ। यहाँ देख्नुहुन्छ bindasjeevan.com, यो मेरो वेबसाइट हो। जतिखेर मैले वेब डिजाइनिङको काम सिक्दै थिएँ त्यतिखेर मैले आफ्नै वेबसाइट बनाएर वेब डिजाइनिङको काम सिकेँ। सिकेपछि मैले यो वेबसाइट सायद अहिले खुल्दैन होला, मैले रिन्यू गरेन। एक वर्ष चलाएँ, एक वर्ष म जति काम सिकेँ त्यस पछाडि म त्यो वेबसाइटलाई रिन्यू गरेन, किनकि मेरो काम आइरह्यो, म काम गरिराखेँ, काम गरिरहेको छु अनलाइनमै। त्यो कारणले मलाई त्यो वेबसाइटको काम छैन, त्यही भएर मैले रिन्यू गरेन वेबसाइट है। अनि यस्ता प्लेटफर्महरू धेरै छ, म तपाईँहरूलाई धेरै काम जति मैले सिकेको छु, जति मेरो अनुभव छ त्यो कामहरू म तपाईँहरूलाई सिकाउनेछु। पक्कै पनि म्यासेज गर्नुहोला। घरमै बसेर तपाईँहरू मजाले अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। प्लेटफर्ममा जोइन हुनुपर्छ क्या। जोइन हुने भने तपाईँले त्यहाँ ग्रुपबाट धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ। अब कति कुरा आएको थियो है, नआएको होइन, कतिपय कुरा वाट्सएप ग्रुप बनाउनु न भन्ने कुरा आएको थियो। वाट्सएप ग्रुप मैले नबनाउनुको कारण के थियो भने एउटै कारण हो क्या। त्यसमा वाट्सएपमा डाइरेक्ट नम्बरसँग कनेक्सन हुन्छ, तपाईँले नम्बर देख्नुहुन्छ र कतिपय हाम्रो साथीभाइहरू पनि नेगेटिभ तरिकाले सोधिदिनुहुन्छ र त्यसमा हाम्रो ग्रुपमा हाम्रो फिमेल जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई र नेगेटिभ तरिकाले कसैले केही वाट्सएप गरिदिन सक्छ, म्यासेज गर्न सक्छ, कल गर्न सक्छ भन्ने कारणले मैले टेलिग्राम ग्रुप बनाएको। टेलिग्राममा नाम मात्रै आउँछ, तपाईँको नम्बर आउँदैन होइन, त्यहाँ नाम मात्रै देखिन्छ, नम्बर हाइड गर्न सक्ने ठाउँ हुन्छ क्या। हो, त्यो कारणले हो मैले टेलिग्राम ग्रुप बनाएको। यो कुराहरू सबैले बुझ्नुहोस्। अब विश्वमा भनौँ न, टेक्नोलोजी धेरै अगाडि छ क्या, हामी धेरै पछाडि छौँ। अब भनौँ विश्वमा तपाईँको ट्रान्सपोर्टेसनका साधनहरू इनफ भइसकेको थियो, मेट्रो बनिसकेको, प्लेन बनिसकेको थियो, तैपनि तपाईँको एलन मास्कको एउटा कन्सेप्टमा के आयो, hyper loop high speed train भनेर उहाँले कन्सेप्ट बनाउनु भयो, परीक्षण गर्नु, त्यो पनि सफल भएर पनि त्यो प्रोजेक्ट चालु भइसक्यो। त्यसमा एउटा लक्किली हाम्रो एउटा नेपाली दाजुभाइले पनि काम गर्नुहुन्छ उहाँको प्रोजेक्टमा। त्यो हाइपर लुप सम्बन्धी मैले त्यो टेक्नोलोजी अहिलेभन्दा लगभग 3 वर्ष पहिलाको होला सायद, 3 वर्ष पहिला सुरुवात गर्नुभएको थियो होइन। एलन मास्कको यो प्रोजेक्ट हो, यो मेट्रो तपाईँको मैले देखाउँथेँ तर यो फेरि उ आउला भनेर त्यो यसमा मैले त्यो भिडियो प्ले नगरेको। यो हाइपर लुप सम्बन्धी मेट्रो सम्बन्धी हेर्न मन लाग्यो हेर्नु होला होइन। यो यस्तो खालको मेट्रो बन्दैछ कि जुन हवाई जहाजभन्दा फास्ट मिनिमम 1000देखि 1200 किलोमिटर प्रति घन्टाको दरले कुद्ने ट्रेन बन्दैछ होइन। यो प्रोजेक्ट चालु भइसकेको छ। यस्तै गरेर टेक्नोलोजी धेरै अगाडि गइसकेको छ। यदि तपाईँ अगाडि बढ्नु छ भनेपछि तपाईँ के छ, अगाडि बढ्नु, अगाडि बढ्नलाई कोसिस गर्नु। तपाईँ बाटो धेरै अगाडिसम्म खुल्ला छ क्या, तपाईँ जति अगाडि बढ्नु छ त्यहाँसम्म बाटो खुल्ला छ। त्यो कारणले तपाईँ जति पछि पर्नु छ सधैँ पछि पर्नुहुन्छ, किनभने पछि तपाईँको रिटायर्ड लाइफ पछाडि केही गर्न नसक्ने अवस्था आयो घरमा भनेपछि, अनि त्यो तपाईँको कतिपय जागिरले थाक्नुहुन्छ, कतिपय रिटायर्ड लाइफ बिताउन मन लाग्छ। इनकेस तपाईँले अनलाइन काम सिक्नुभयो भने तपाईँ घरमै बसेर आरामले 2-4 घन्टा काम गरेर मजाले इनफ पैसा बनाउन सक्नुहुन्छ क्या। त्यो फाइनेन्सियली मैले स्ट्रङ सबैजना हुनु होला भनेर मैले फ्री कोर्स पनि मैले फ्री गरिदिएको। त्यो अब कतिपय कोर्सहरू अब पेड थिए, म पे नै गरेर सिकेको, तर पनि म नेपाली दाजुभाइ हाम्रो दिदीबहिनीहरू सबै जो जतिलाई घरबाट काम गर्न चाहन्छ उहाँहरूलाई सबैलाई फ्री गर्छु होइन। अब आउनुहोस्, जोइन हौँ ग्रुपमा, तपाईँहरूको भिडियोले पनि राम्रो भ्यू लियोस्। तपाईँहरू युट्युबमा काम गर्दै हुनुहुन्छ, मेरो त अब काम अलिकति छ, म युट्युबमा काम गर्न सकौँला या नसकौँला त्यो मेरो आफ्नो अलिकति कामले गर्दा त्यति ऊ छैन। तर पनि के छ भने गर्न सकेपछि युट्युबमा पनि राम्रो पैसा बनाउन सक्ने ठाउँ। तपाईँ प्रोपरली त्यति धेरै धेरै मेहनत पनि गर्नु पर्दैन। भिडियो बनाउन तपाईँ ग्रुपमा हालिदिनु, ग्रुपमा हाल्नु भने त्यो ग्रुपमा सबैले हेर्छ, तपाईँको एक दिनमा कम्तीमा 1000 भ्यू चाहिँ आउँछ क्या मजाले। अनि त्यो तपाईँले गरेको मेहनतको फल बल्ल तपाईँहरूले पाउनुहुन्छ होइन। यति भन्दै म आजको भिडियो धेरै लामो पनि बनाउँदैन होइन। पहिला मैले पहिला बनाएको भिडियो सायद कतिले हेर्न पाउनु भएन, हेर्न त हेर्नुभयो फेरि सुन्न पाउनु भएन क्या। यस्तो छ हाम्रो चलन। फेरि कुनै कुराहरू सुन्नुहोस् होइन, कुनै पनि कुरा सुन्नुभयो भने कुनै न कुनै बेला तपाईँको जीवन लाइफ चेन्ज गर्ने बेलामा तपाईँले आफ्नो लाइफ इजी बनाउन सक्नुहुन्छ क्या। लाइफ चेन्जिङ कुराहरू पनि छन् कतिपय कुराहरू तपाईँले मजाले ध्यान दिएर हेर्नुभयो भने, खोज रिसर्च गर्नुभयो भने तपाईँले तपाईँको जीवन यस्तो इजी बनाउनुहुन्छ कि त्यो मैले भन्नुभन्दा पनि तपाईँले प्रत्यक्ष अनुभव लिनुहुन्छ त्यतिखेर है। यति भन्दै म आजको यस भिडियोबाट अलिकता बिदा हुने कोसिस गर्छु, किनकि म धेरै लामो भिडियो बनाउन मन लाग्दैन र कतिपय कुराहरू म लेखेर नलेख्नुको कारण पनि कुराहरू दोहोरिएको हुन्छ, अनि त्यो कुरालाई मिलाएर बुझ्नु होला। त्यस्तै गरेर अरू भन्ने बाँकी चाहिँ खासै मेरो यो भिडियोमा यति नै भयो होइन। खास मैले मेन कुरो मेरो सबै हरेक कन्ट्याक्ट भिडियोको मुनि मेरो पर्सनल कन्ट्याक्टदेखि लिएर टेलिग्राम छ, मेरो पर्सनल टेलिग्राम कन्ट्याक्टदेखि लिएर ग्रुपको कन्ट्याक्ट सबै छ। यदि तपाईँ ग्रुपमा जोइन हुन सक्नु भएन भने टेलिग्राम एकाउन्ट बनाउनु, मलाई पर्सनली मेसेज गर्नु, म तपाईँलाई पर्सनल्ली तपाईँको त्यो तपाईँहरूले मेसेज गरेपछि म त्यो ग्रुपमा तपाईँहरूलाई जोइन गराइदिन्छु। यति भन्दै आजलाई चाहिँ म बिदा लिएँ। फेरि फेरि अब म भिडियो बनाउँदै गरौँला होइन, कुराकानी गर्दै गरौँला। तपाईँहरूसँग कन्भर्सेसनले मलाई एकदम आनन्द आइरहेको छ, एकदम खुसी मिलेको छ। म हरेक भिडियो।